बोले एकादशी महारानी की जय। समादरणीय श्रद्धालु भक्तवृन्द, आउनु सब मनलाई उनै श्री हरिमा अर्पण गरेर मन रूपी पुष्पद्वारा भगवानको वन्दना हामी गर्नेछौँ। सबैले आँखा बन्द गरेर हात जोडेर भगवानको स्तुति गर्नुहोस्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावन का बिहारी, हे सत्य का सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोइ मुरारी। बोल भक्तवत्सल भगवान को जय, एकादशी महारानी को जय। समादरणीय श्रद्धालु भक्तवृन्द, अब हामी उनै दिव्य एकादशी कथालाई श्रवण गर्न गइरहेका छौँ। यो दिव्य एकादशी कथा उनी भगवान श्री हरिले, भगवान श्री कृष्ण प्रभुले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको यो दिव्य कथा हामी पनि यहाँ श्रवण गर्न गइरहेका छौँ। यो दिव्य कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराइरहनु भएको छ। सोही कथा हामी पनि यहाँ भगवानमा भक्ति बढोस्, मन लागोस्, प्रीति बढोस् भन्ने परम इच्छाका साथमा यो कथा श्रवण गर्न गइरहेका छौँ। सबैले शान्त भएर श्रवण गर्नुहोला। बोलो आनन्द कन्द भगवान को जय। श्री युधिष्ठिर उवाच, नवश्यस्यसिते पक्षे किं नामैकादशी भवेत्, को देवा को विधिस्तस्य किं पुण्यं च वद स्वन। हे प्रभु, भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छन् र तिनी एकादशीका प्रमुख देवता भनेका को हुन्, तिनै एकादशीको व्रत विधिको बारेमा के कस्तो रहेको छ र त्यस व्रतको पुण्यले के फल प्राप्त मिल्छ, के पुण्य प्राप्त मिल्छ, यो सम्पूर्ण कुरा हजुरले मलाई बताइबक्स्योस् भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभयो। तब श्री कृष्ण भन्नुहुन्छ, श्री कृष्ण उवाच, कथयामि महापुण्यां स्वर्ग मोक्ष प्रदायिनीं वामनैकादशीं राजन सर्व पापहरां परम। हे युधिष्ठिर महाराज, ध्यानपूर्वक श्रवण गर्नुहोला। जुन एकादशीको व्रत गर्नाले महान पुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई एकदम शीतले नाश गरिदिने, जसको नाम हो वामन एकादशी हो। वामन नाम गरेको एकादशीको बारेमा म हजुरलाई बताउनेछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। हे राजन, यसै एकादशी नै जयन्ती एकादशी पनि भनिन्छ। यस कथाको श्रवणले मात्र पनि सारा पापहरू नाश हुन्छन्। पापी मनुष्यहरू पापको शान्त पार्नका निमित्त यो उत्तम एकादशीको व्रत गरेर व्रत गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भन्नुहुन्छ, नात परतरा राजन न वै मोक्ष प्रदायिनी, एतस्मात् कारणाद् राजन कर्तव्या गतिमिच्छता। हे राजन, मोक्ष प्रदान गर्नका लागि योभन्दा अर्को एकादशी छैन। यसै कारणले आफ्नो असल चित्त गति चाहने जनले यसको व्रत गर्नै पर्दछ। मैमा चित्त लगाइरहने मेरा परम भक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्लमा वामन एकादशीको यानि कि हरिपरिवर्तनी एकादशीको व्रत गर्दछन्, हरिमै समीप रहेर बस्न पाउँछन्, यसमा कुनै पनि सन्देह छैन। कमल पुष्पका पत्र जस्ता आँखा भएका वामन भगवान जसले पूजा गरे जस्तै हुन्छ र तिनै सनातन देवता ब्रह्मा विष्णु महेशको पूजा गरिलिन्छ। हे राजन, यसै कारण यो वामन एकादशीको व्रत पूजा गर्नै पर्दछ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को पुण्य कर्म बाँकी रहँदैन। त्यसकारण भन्नुहुन्छ, अस्यां प्रसुप्तो भगवान नित्याङ्ग परिवर्तनम तस्मादेनां जना सर्वे वदन्ति परिवर्तिनीम। जसले भन्नुहुन्छ, सुतेका भगवानले यसै एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गर्नुभएको हो, अर्थात् कोल्टे फेर्नु भएको। त्यसै कारणले मनुष्यहरूले यस एकादशीलाई परिवर्तिनी एकादशी पनि भन्दछन्। तब युधिष्ठिर महाराज भगवान श्रीहरिसँग प्रश्न गर्नुहुन्छ कि हे प्रभु, संशयोस्ति महान मह्यम श्रूयताम तम जनार्दन कथम सुप्तोसि देवेश कथम यस्याङ्गवर्तनम। हे देवदेवेश श्री कृष्ण प्रभु, हजुरले के का लागि यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएर हजुरले मलाई प्रश्न गर्नुहोस्, भन्नुहोस्, हजुरका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय छ, सुनि बक्सियोस्। हे प्रभु, हजुरले कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फेर्नुहुन्छ भनेर प्रश्न गरिसके पछाडि अब भगवान भन्नुहुन्छ, चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो भनिसकेपछि जगन्नाथ प्रभु भन्नुहुन्छ, सुतेका समयमा मनुष्यहरूले के के गर्दछन् हे प्रभु, यी सब कुराहरू विस्तार गरी बक्सियोस् भनिसकेपछि अब भन्नुहुन्छ, श्रूयताम राजशार्दूल कथम पापहराम परम बलिर्वै दानवा पूर्व मासित त्रेता युगे नृप। हे राजन, ध्यानपूर्वक श्रवण गर्नुहोस्, यसबारे सारा पाप हर्ने अत्यन्त श्रेष्ठ कथा सुन। अघि त्रेता युगमा बलि नाम गरेका कुनै दानव थियो। मैमा तन मन दिने मेरो अत्यन्त भक्त यो दानव सधैँ मेरो पूजा गर्ने गर्दथ्यो। नाना प्रकारका पापहरूले र सूक्तहरूले यो दानव सधैँ मलाई पुज्दथ्यो, जपहरूले र सूक्तहरूले। अनि सधैँ ब्राह्मणहरूको पूजा गर्दथ्यो र यज्ञ यज्ञादि कर्म पनि गर्दथे। परन्तु इन्द्रको द्वेष त्यो दानवले देवलोक स्वर्ग जितिलियो। मैले दिएको इन्द्रलोकलाई त्यस महात्मा धर्मात्मा दानवले जितेको देखेर तब सबै देवताहरू भेला भए। अब सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरो निवेदन गर्न जाउँ भन्ने सल्लाह गरे। त्यसपछि देवता र ऋषिहरूलाई साथमा लिएर स्वर्गका राजा इन्द्र मै बाटोमा जानुभयो। त्यहाँ टाउकोले टेकेर दण्डवत प्रणाम गरी राम्रा राम्रा सूक्तहरूले इन्द्रले स्तुति गर्दा भन्न लागे र गुरुणा निर्जरै सार्धम बहुधा पूजितो यमयम यम ततो वामन रूपेण यवर्तीर्णस पञ्चमे। हे प्रभु, सम्पूर्ण देवताहरूका साथमा बृहस्पतिद्वारा धेरै पूजिएको भए र त्यसपछि मैले वामन बन्ने वामन रूपले पाँचवा अवतार लिँदो भए। सारा ब्राह्मणहरूलाई नै ढोग्ने अति राम्रो र रूप भएको बालक बनेको मैले त्यसको अवलम्बन गरेर हेरेँ, अर्थात् सत्मार्गमा चल्ने त्यो बलिलाई सजिलै जिते। तब युधिष्ठिर महाराजले भन्नुभयो, त्वया वामन रूपेण सोसुरसजित कथम एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। हे प्रभु, जुन हजुरले वामन अवतार लिनुभयो प्रभु, त्यस पछाडि वामन रूपधारी हजुरद्वारा त्यो दानव कसरी जितियो, म भक्तलाई यो सबै कुरा विस्तारपूर्वक हजुरले बताइ बक्स्योस्। तब श्रीकृष्णले आज्ञा भयो, ब्रह्मचारी बटुको रूप धारण गरेर मैले 3 पाउ परिणामको भूमि दिनुहोस् भनेर त्यो बलिसित प्रार्थना गरे। 3 पाउको आशय थियो तिनै भुवन। अनि त्यस पछाडि भन्नुहुन्छ, दत्तम भवति ते राजा राजन नात्र कार्य विचारणाम इत्युक्त समया राज दत्तवाम स्त्रीपदा भुवम। हे राजन, यस बारेमा कुनै सोच विचार नगरिकन, कसैको उलामालामा नलागिकन तपाईले यति दिनै पर्छ भनी मैले प्रार्थना गरिएको ती राजन बलिले मलाई 3 पाउ भूमि भिक्षा दिनुभयो। तब चिताउने बित्तिकै नै बाउन्ने त्रिविक्रमको मेरो देह अत्यन्तै बढ्यो। अनि मैले भूर्लोकमा दुवै पाउले, भुवरलोकमा दुवै घुँडाले, स्वर्गलोकमा कम्मर राखे, मरलोकमा पेट अनि जनलोकमा हृदय, तपलोकमा कण्ठ र राखे, त्यस सत्यलोकमा मुख राखे तथा त्यसै माथि टाउको राखे। तब सूर्य चन्द्र आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्र तथा इन्द्र सहित सारा देवताहरू तथा शेष आदि नागहरू र अरूहरू पनि साराका साराले देवबाट निकालिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गर्दा भए। करे गृहीत्वा तु बलि मब्रुवं वचनं तदा एकेन पूरिता पृथ्वी द्वितीयेन त्रिविष्टपम भन्नुहुन्छ। अनि मैले बलिको हात समातेर यस्तो वचन गरेँ, एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले पुरा स्वर्गलोक भरियो। अब हे अनग पापरहित निष्पाप बलि, तिम्रो पाउका तेस्रो पाउका निमित्त मलाई ठाउँ देऊ भनी त्यस्तो भनेपछि त्यस बलिले आफ्नो मस्तक यानि कि टाउको दिए तेस्रो पाउका लागि। त्यसपछि मैले मेरो एक पाउ उसको टाउकोमा राखेँ। त हे राजन युधिष्ठिर, तब त्यो मेरो भक्त मेरो पूजक बलि दानवलाई रसातल पाताल लोकमा पठाइदिए। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वक विनयले अत्यन्तै नम्र भएको देखेर म जनार्दन तिमीदेखि अत्यन्तै प्रसन्न छु। हे मानी बलि, म सधैँ हर हमेसा तिम्रो पासमै बस्छु भनेर चाहिँ त्यहाँ मैले बलिलाई आशीर्वाद दिएँ। त्यसपछि विरोचनका छोरा भाग्यमानी बलिलाई भने र बिदा दिएँ। अनि तसर्थ परिवर्तनी एकादशीको व्रत गर्दा एउटै पैलेटी मारेर बसेको बलिको काखमा गोडा र अर्को उत्तम समुद्र क्षीर सागर गुडुल्की रहेको शेषनागको पिठ्युमा सिरान गरेर सुतेका मेरो मूर्ति बनाउनु। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसपछि जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबैभन्दा पुण्य अनि उत्तम पुण्यदायी हुन्छ। हे राजन युधिष्ठिर, त्यसै कारणले समस्त पाप नाश गर्ने अति ठूलो पुण्य दिने र अत्यन्तै पवित्र एकादशीको व्रत परिश्रमपूर्वक गर्नुपर्दछ। यस परिवर्तनी एकादशीमा चतुर्मास भरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टो फेर्नुहुन्छ। यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मालाई हरि सुतेको मूर्तिका सामु पूजा गर्नुपर्दछ। त्यस पूजामा सकेसम्म दहीको र सुन सहित चाँदीको दान गर्नुपर्दछ र रातभरि जागराम बस्नुपर्दछ। यस्तो गर्ने मनुष्य अवश्य पनि मुक्त हुन्छ। एवं य कुरुते राजन एकादश्यम व्रतम शुभम सर्व पापहरम चैव भुक्ति मुक्ति प्रदायकम। हे राजन, यस्ता प्रकारले जो जन यस परिवर्तनी एकादशीको कल्याणकारी सबै प्रकारको पाप नाश्ने र भुक्ति मुक्ति दुवै दिने व्रत गर्दछ, त्यो जन मरेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ र जबसम्म चन्द्रमा सूर्य रहन्छ तबसम्म त्यो त्यहाँ प्रकाशमान भइरहन्छ। जुन मनुष्यले पनि यो पाप हर्ने अति श्रेष्ठ यो कथा सुन्दछ, ती मनुष्यले सम्पूर्ण पापहरूलाई नाश गर्दछ अनि हजार अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्छ भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनुभयो। सोही कथा सुतजी महाराजले नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई पनि श्रवण गराउनुभयो र सोही कथा यहाँ पनि भगवानमा भक्ति लागोस्, मन लागोस् भनेर हामीले पनि श्रवण गरेका छौँ। बोल भक्तवत्सल भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल भागवत भगवान को जय, एकादशी महारानी को जय। समादरणीय श्रद्धालु भक्तवृन्द, हामीले यिनै एकादशी महारानीको महात्म्यलाई श्रवण गरेका छौँ। यति बेलासम्म भिडियो हेरेर कथा श्रवण गरेर सहयोग गर्नुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै साधुवाद अर्पण। भगवानको भक्ति सदैव हजुरका मनमा रहिरहोस्, भगवानले सदैव हजुरमा कृपा वर्षाइरहनुहोस् भन्ने विशेष कामनाका साथमा हजुरहरू समक्षबाट म प्रस्तुता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला, च्यानललाई एक सब्सक्राइब अवश्य पनि गर्नुहोला, साथसाथै कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म प्रस्तोतालाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय श्री कृष्ण।